अब हाम्रो प्रदेश हेर्दाखेरि कैलाली र कञ्चनपुर अन्नको भण्डार हो। यो दुई जिल्लालाई मात्र हामी राम्रोसँग यहाँको उत्पादनलाई यहीँ चाहिँ हामी भण्डारण गर्न सक्यौँ भने हाम्रो 9वटै जिल्ला खाद्यान्नमा हामी पूर्ति गर्न सक्छौँ। यो अहिले त कोरोनाले सताएको छ, त्यसपछि हामीलाई भोकले नै मार्छ भन्ने जुन धेरैको त्यो छ। अब त्यो चिजलाई हामी व्यवस्थापन गर्न सकेनौँ भने त त्यो सङ्कट आउँछ, तर त्यसलाई हामी व्यवस्थित गर्न सक्यौँ भने थुप्रै हाम्रो जमिनहरू बाँझो छ, त्यो जमिनलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने हामी चाहिँ जस्तै मानौँ जुन हामीले एउटा यो भोकमरीको एकदमै सङ्कट आउँछ जुन छ त्यो चाहिँ आउँदैन। किनभने हाम्रो सुदूरपश्चिम प्रदेशमा प्रशस्त खेत जमिनहरू छ, त्यसलाई त्यो नआउन दिनको लागि हामीले पूर्व चाहिँ जस्तै मानौँ हामी गृह कार्य र त्यो अनुसार नै कार्यक्रम ल्याउँदैछौँ। अहिलेसम्म जस्तै मानौँ हाम्रो प्रदेशमा पुग्ने जुन खाद्यान्नहरू हामीसँग छ भादौसम्म होइन पुग्ने खाद्यान्न, त्यसपछि हामीले फेरि त्यसलाई चाहिँ निरन्तर जोड्नको लागि जुन हाम्रो चैते धानलाई हामी जोड्छौँ र त्यो गर्छौँ। त्यसपछि पछि त फेरि चाहिँ अब नयाँ धान भइहाल्छ। अहिलेको स्थिति हेर्दाखेरि खासै चाहिँ हामीसँग खाद्यान्नको अभाव छैन, स्टक नै छ। अब यसमा हामीले अब खाद्यान्न पुर्याउने उसमा होइन जस्तै मानौँ यो जुन छ नि त हामी सधैँ त्यो ठाउँमा खाद्यान्न पुर्याउनु मात्र होइन कि त्यो ठाउँको खाद्यान्न, त्यो ठाउँको उत्पादन हुने खाद्यान्न बालीलाई कसरी संरक्षण गर्ने होइन। अब हामीले अहिले त जस्तै मानौ त्यहाँ छैन होइन, हामी भन्छौँ त्यो ठाउँमा चाहिँ खाद्यान्न हुँदै हुन्न, जहिले पनि बाहिरबाट, र हामी अब चाहिँ कसरी चाहिँ त्यो ठाउँको हुने खाद्यान्नलाई संरक्षण गर्ने, त्यही ठाउँमा चाहिँ स्टक राख्ने र यहाँबाट पुर्याउने पनि अब त्यो अनुसार नै सहज रूपमा होइन। यसले त बाटोघाटो पनि बनिसकेको छ होइन, प्रत्येक जिल्लामा जस्तै मानौ खाद्य डिपोहरू छ होइन, खाद्य संस्थानहरू छ, त्यो मार्फत नै जस्तै मानौ सहजीकरण भइराखेको छ। जस्तै अहिले पनि जस्तै मानौ यत्रो चाहिँ जस्तै मानौ लामो लकडाउन हुँदा पनि अब यो खाद्यको सङ्कट भयो, खाद्य पुगेको छैन भन्ने त त्यो आएको छैन नि त। बाजुराको जस्तै मानौ धेरै ठाउँमा पनि धानहरू गहुँहरू उत्पादन हुन्छ, अछामको पनि थुप्रै केटा फाँटहरू छ, लगायत सबै जिल्लामा गहुँ र धान पनि उत्पादन हुन्छ र त्यो जमिन जस्तै मानौ उत्पादन हुने जमिन पनि बन्जर छ, त्यसलाई कसरी हामीले एउटा व्यवस्थापन गर्ने र त्यो अनुसार नै अब आउने जस्तै मानौ यो त यो खाद्यान्न सङ्कट नआउन दिनको लागि र त्यो अनुसार नै हामी लक्ष्य लिनेछौँ। हाम्रो प्रदेश यदि चाहिँ हामी सबै ठाउँमा व्यवस्थित गर्न सक्यौँ भने हामी आफ्नो प्रदेश, हाम्रो सुदूरपश्चिम प्रदेश खाद्यमा आत्मनिर्भर छ। विदेशबाट फर्किएका थुप्रै युवाहरू छन् होइन, अब अझै के त अब आउने जारी नै छ, धेरै आइसकेका छन्। अब उहाँहरूलाई खाद्यान्नमा राहत मात्र होइन कि उहाँहरूलाई रोजगारी दिनुपर्ने जरुरी छ होइन। आजलाई हामीले केही खाद्यान्नमा राहत दियौँ त्यसले त मात्र पुग्दैन, अब चाहिँ हामीले उहाँहरूलाई उत्पादनतिर रोजगारीतिर कसरी चाहिँ प्रमोट गर्ने, कसरी व्यवस्थापन गर्ने, मुख्य चाहिँ अब एउटा चुनौतीको र चुनौती थपिएको छ, त्यो भित्र अवसर पनि छ। जुन हाम्रो भित्र जस्तै काम गर्ने या जस्तै मानौ कृषि जनशक्ति, कृषिमा काम गर्ने जनशक्तिहरू बाहिर गएको छ, हामी चाहिँ त्यो उत्पादन गर्न भन्छौँ, हामीसँग जनशक्ति छैन भने त्यो जनशक्ति आइसकेको छ होइन। अब त्यो जनशक्तिलाई व्यवस्थापन गर्नमा हामी राहत होइन कि अब उहाँहरूलाई व्यवस्थापन गर्नु पर्यो भन्ने उसमा हामी एउटा जुन हाम्रो निजी तथा कार्यक्रम पनि आएको, त्यसमा चाहिँ कोभिड-19लाई जोडेर विशेष गरेर जस्तै मानव अब जुन बाहिर गएका युवाहरूलाई हामीले कृषितिर जोड्ने, विशेष गरेर जस्तै मानव उहाँहरूलाई रोजगारी हुने गरी जस्तै हामीले जुन कामसँग खाद्यान्न जोड्ने भनेका छौँ, त्यो पनि जुन उहाँहरूले काम गर्छन् भने कतिपय जस्तै मानव खाद्यान्नसँग पनि जोडेर जान्छ एक होइन। अर्को चाहिँ हामीले सुलभ ऋणहरू दिन सक्छौँ, त्यसपछि हामीले करार खेती भनेका छौँ होइन, लिजमा लगायत जस्तै मानव प्रतिफलको आधारमा अनुदान लगायत थुप्रै कि त हामीले उहाँहरूको व्यवस्थापन गर्ने गरी नै कार्यक्रमहरू हामी ल्याउँदैछौँ, त्यसरी नै उहाँहरूको व्यवस्थापन गर्छौँ। योभन्दा पहिला जस्तै हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले 16 करोड स्थानीय सरकारमा पठायो, त्यो पनि राहत हो खाद्यान्न होइन। अब त्यसपछि फेरि पनि हामी तुरुन्तै जस्तै मानौँ यो बाहिरबाट आएको जुन जनशक्ति जुन क्वारेन्टाइनमा बसिएको छ उहाँहरूलाई जस्तै मानौँ खानाको लागि फेरि तुरुन्त चाहिँ हामी स्थानीय सरकारमा बजेट पठाउँदैछौँ, त्यो पनि राहत हो होइन। त्यो त गरिराखेका छौँ नि त, तत्काल आएको समस्या त्यही त नै हो। उहाँहरूलाई जस्तै व्यवस्थापन गर्ने, उहाँहरूलाई के त खान खर्च लगायत थुप्रै के त अब त्यो चिजमा त प्रदेश सरकार गरिराखेको छ। अझै के त थपिए, अझै के त त्यो आयो भने अझै के त हामी गर्न तयार छौँ। किनभने पहिला त हाम्रा जनशक्तिहरूलाई हाम्रो के त आएका त्यो जुन युवाहरूलाई हामीले उहाँहरूको होइन स्वास्थ्यदेखि लिएर खानपिन सबैमा हामीले के त ध्यान दिनु पर्यो र त्यो अनुसार नै व्यवस्थापन गर्नु पर्यो। अब केन्द्रीय सरकारसँग हाम्रो समन्वय भइराखेको छ होइन। अब खाद्यान्नहरू यदि यहाँ के त अब जुन त्यस्तो अभाव भयो भने सङ्घीय सरकार पनि पठाउने तयार छ, त्यो अनुसार हाम्रो समन्वय भइराखेको छ। अहिले जस्तै मानौ हामीसँग स्टक छ होइन, त्यो स्टकले पुगिएको छ, त्यसपछि यता त्यो अनुसार नै गइराखेको छ। यदि आवश्यकता पर्यो भने सङ्घीय सरकारले पनि पठाउँछ। त्यो चाहिँ हाम्रो निरन्तर होइन, अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार समन्वय भइराखेको छ।